सम्बुद्धत्वको कामना गर्ने हामी बौद्ध अनुयायीहरूको सबभन्दा पहिलो त हेर्ने दृष्टिकोण फरक हुनु पर्दछ भनिन्छ। धाम्बे छेमा सद्धर्म ग्रन्थमा बुद्ध वचनमा बताएको छ, तोन्पा लामे साङ्गे रिम्पोछे, क्योपा लामे दम्छे रिम्पोछे, डेन्पा लामे गेन्दुन रिम्पोछे, क्याप्ने कुन्चो सोमला क्याप्सु छि। अर्थात् अनुत्तर शास्ता बुद्धरत्न, अनुत्तर रक्षक धर्मरत्न र अनुत्तर उद्धारक सङ्घरत्न। यो त्रिरत्न सम्पूर्ण संसारकै मूल्य हुनुहुन्छ। त्यसैले त्रिरत्नको शरणमा जान्छु भनेर बताएको छ। त्यसपछि तावा लामे दम्चे धडल, गोम्पा लामे सालदोङ जिन्टाल, चोइपा लामे रङसा राङडोल, यसरी अर्थ्याइएको छ मित्र। तावा लामे सबभन्दा पहिलो कुरो आफूलाई बौद्ध भनेर स्पष्ट पार्नको निम्ति, हामी अबौद्धबाट बौद्ध हुनको निम्ति तावा लामे ताछे थडल हुन अत्यन्त जरुरी छ। यसको अर्थ सबैभन्दा पहिलो दृष्टि, यो संसारलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यसमा भर पर्छ। तपाई बौद्ध हो वा अबौद्ध हो भन्ने बारेमा यो संसारलाई हेर्ने दृष्टि, भौतिक वा अभौतिकलाई राम्रोसँग हेर्ने दृष्टि तपाईको सम्यक हुन जरुरी छ। ताछोए थाडल, त्यसको अर्थ हेर्ने दृष्टिकोण चाहिँ अन्तमुक्त हेराइ हुनुपर्छ भनेको छ। सुन्नुभएको छ, अन्तमुक्त। बुद्ध धर्ममा अन्तहरू दुईवटा छ भनिन्छ, शाश्वत अन्त अनि उच्छेद अन्त। यो संसारमा जतिसुकै तपाईले हिसाब किताब गर्नुहोस्, खोज्नुहोस्, एनालाइसिस गर्नुहोस्, परीक्षण गर्नुहोस्, तर अतः दुई अन्तमा गएर टुङ्गिनेछ। सम्पूर्ण दृष्टि, सम्पूर्ण दृष्टिकोण दुई अन्तमा गएर टुङ्गिन्छ। कुन कुन हो त दुई अन्त भन्दा एउटा चाहिँ शाश्वत अन्त पहिलो, दोस्रो चाहिँ उच्छेद अन्त। शाश्वत अन्त भनेको चाहिँ साँच्चकै आत्मा छ, साँच्चकै सत्ता छ, यो सम्पूर्ण वस्तुहरूको सत्ता सिद्ध छ, हाम्रो आत्माको पनि सत्ता छ। पुनर्जन्म लिने पनि यिनै आत्मा हुन्। त्यसैले जस्ताका तस्तै रहन्छ यो आत्मा, यो कति पनि यो आत्मा परिवर्तन हुँदैन भनेर मान्नु, यो शाश्वत अन्त। र दोस्रोले चाहिँ आत्मा हुँदैन, आत्मा भन्ने केही पनि छैन, यो सारा वस्तुहरूको पनि फेरि अरू पुनर्भाव हुँदैन, हामीले पनि पुनर्जन्म लिन आवश्यक छैन। एकचोटि हो यो जन्म, खाऊ पिउ सकाउ मर, मरेपछि डुमै राजा, मोजमस्त गरेर यो जीवनयापन गर, मरेपछि फर्किँदैन भनेर ठान्नु चाहिँ उच्छेद अन्त हो। यो दुईटा अन्तलाई ठुल्ठुलो खाडल भनेर बौद्ध धर्ममा बताएको छ। ठुल्ठुलो खाडल, ठुल्ठुलो विद्वानहरू फस्ने खाडल, यसैलाई दृष्टिकोण भनिन्छ मित्रहरू। यो दृष्टि, यो दुई अन्तमुक्त दृष्टि जबसम्म तपाईँ हाम्रो बन्दैन तबसम्म हामी सम्यक दृष्टि बन्दैन, मध्यम मार्गी बन्दैन। भगवानको मूल शिक्षा मध्यम मार्ग। मध्यम मार्ग भनेको अर्को एङ्गलबाट तपाईँ हामीले त्यसलाई बुझ्न सक्छौँ। मध्यम भनेको सबै अट्ने मार्ग, सबै जाति भाषा है, लिङ्ग, विविध प्राणीहरू, स्वर्गलोकदेखि नरकलोकसम्मका सबै सबै प्राणीहरूको साझा अवधारणा, सबै प्राणीहरू अट्ने या मार्गमा गमन गर्नको निम्ति सबैको लागि सजिलो मार्ग, उत्तम मार्ग, उत्कृष्ट मार्गलाई मध्य मार्ग भनिन्छ, जुन भगवानले दर्शाएको मार्ग, त्यसैलाई भनिन्छ मित्रहरू मध्यम मार्ग। यो मध्यम मार्गको दृष्टिकोण हुन जरुरी छ। यसैलाई सम्यक दृष्टि भनेर भनिन्छ। सम्यक दृष्टि, सम्यक दृष्टि भनेको दुई अन्तमुक्त, त्यसलाई अनुतार दृष्टि पनि भनिन्छ। अनुतार दृष्टि, अनुतार भने त्योभन्दा माथि दृष्टिकोण छैन, त्योभन्दा माथि हेर्न सकिन्न हामीले, त्यसलाई भनिन्छ अनुतार दृष्टि। तावा लामे ताछुए थाडल, अन्तमुक्त भएको दृष्टि हुनु जरुरी छ। गोम्पा लामे सालदोङ जिन्डल, अनुतार भावना हुनु जरुरी छ। फेरि दोस्रोमा अनुतार भावना, जुन त्योभन्दा माथि भावना हुँदैन। गोम्पा लामे सालदोङ जिन्डल, स्पष्ट र शून्यताको भावनालाई नै सर्वोत्कृष्ट र अनुत्तर भावना भनिन्छ। भावनाहरू मध्येकै यो सर्वोत्कृष्ट भावना हो, अनुत्तर भावना हो। यसलाई भनिन्छ साल्तोङ, स्पष्ट र शून्यता। के होला त स्पष्ट र शून्यता? यसको बारेमा हामी पछि पछि चर्चा परिचर्चा गर्दै जानेछौँ। साल्तोङ सुङजुक भन्ने हुन्छ, तीनवटा हुन्छ अझ, स्पष्टता र शून्यता, स्पष्टता र शून्यता, र अन्तिममा तेस्रोमा चाहिँ युगनद्ध। यो युगनद्धको भावना, यो अनुत्तर भावना। अहिले मैले यो शब्दहरू उच्चारण गरिरहँदा यहाँहरूलाई बुझ्न अप्ठ्यारो पनि लागेको हुनसक्छ। यो बौद्ध भाषा हो, बौद्ध साहित्यिक भाषा हो। यसलाई अलिकति घोक्यो भने तपाईँ हामीले निश्चय नै बुझ्न सकिन्छ। गहन शब्दहरू हो। युग्नत्त भन्ने लगायतका थुप्रै शब्दहरूलाई तपाईँ हामीले अब बुझ्न त जरुरी छ। पारिभाषिक शब्द पनि भनिन्छ, किनकि बौद्ध धर्मको तात्पर्य बुझ्नको निम्ति पारिभाषिक शब्दलाई तपाईँ हामीले भर्सक कण्ठ गर्न जरुरी हुन्छ, कण्ठस्थ गर्नुपर्ने हुन्छ कि विषयवस्तु भोलि तपाईँ हाम्रो अध्ययनको क्रममा त्यो क्रमबद्ध रूपमा आउने बेला यी पारिभाषिक शब्दले हामीलाई भाव अर्थ बुझाउँछ। त्यसको निम्ति धेरै सरल र सजिलो हुन सक्छ, नत्र पछि फेरि कुनै बेला हामी अड्किन नि सक्छ।
पारिभाषिक शब्द स्पष्ट नभएकोले त्यहाँनिर हामी अड्किन्छौँ, नबुझेको जस्तो हुन सक्छ। त्यसैले त्यस प्रकारको अनुत्तर दृष्टि, अनुत्तर भावनालाई स्पष्ट र शून्यताको युगनद्धको भावना नै अनुत्तर भावना हो। त्योभन्दा माथि, त्योभन्दा उच्च भावनाहरू छैनन्। तेस्रोमा चोइबेलामे राङसर राङडोल। चोइबे भनिन्छ आचरण, हाम्रो आचार, हाम्रो व्यवहार आफै उदयमान र आफै मुक्त भएको हुनुपर्छ भन्छ। यो नै अनुत्तर चर्या हो। चर्या आफै उदयमान, आफै मुक्त। अहिले मैले छोटकरीमा यति मात्रै भनेको छु। के हो आफै उदय, के हो आफै मुक्त? भोलि हामीले व्याख्या गर्दै जाने क्रममा निश्चय नै यी कुराहरू पनि हामी बुझ्दै जानेछौँ। र यस प्रकारको तीन तरिकाले यसलाई तावा गोम्बा चोइबा भनिन्छ। नेपाली भाषामा दृष्टि, भावना, चरे। बुझ्नुभयो? एउटा प्रसिद्ध ग्रन्थ छ, त्यो प्रसिद्ध ग्रन्थको नाम हो मुनिमत प्रकाश। शाक्य पण्डितले, शाक्य श्री भत्तरले लेख्नुभएको मुनिमत प्रकाश अथवा थुप्पे गोङसल भन्ने एउटा ग्रन्थ छ। हाम्रो शाक्य परम्परामा गतिधारी ठितेन भइसकेपछि सबभन्दा पहिला शाक्य गुरुले रिम्पोछेले अनुयायीहरूको निम्ति सर्वप्रथम धर्मदेशना गर्ने ग्रन्थको नाम हो मुनिमत प्रकाश थुप्पे गोङसल। त्यहाँ यसरी अर्थ्याएको छ कि म अहिले संक्षिप्तमा यी कुरा राख्न चाहन्छु। दृष्टिले सम्पूर्ण प्रपञ्चलाई काट्नु, भावनाले अर्थको अभ्यास गर्नु, चर्याले अन्त गर्नु, यस प्रकारले बताएको छ। प्रज्ञा पारमिताको अध्यायमा यस प्रकारले बताएको छ कि सबभन्दा पहिला दृष्टिले प्रपञ्चलाई काट्नु, दोस्रोमा भावनाले अर्थको अभ्यास गर्नु र चर्याले अन्त गर्नु। यो तीनवटा हुन अत्यन्त आवश्यक छ। स्पेसली रूपमा बौद्ध दृष्टिकोण हुन, बौद्ध आचरण हुन, बौद्ध भावना हुन। त्यसप्रकार यी तीनवटा कुरालाई, दृष्टिलाई, भावना अनि चर्या, तावा घोम्बा चोइबा सुम, यो तीनवटालाई बुझ्न अत्यन्त आवश्यक छ। यो तीनवटालाई बुझेपछि बल्ल बौद्ध वा अबौद्धको दृष्टि छुटिन्छ।